हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म उद्घोषिका बहिनी अरुणा खम्बुमा। हामी आज मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा दोलखाको ऐतिहासिक दोस्रो जिल्ला अधिवेशन घोषणा सभा समुद्घाटन कार्यक्रमका सभा अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथि, विशेष अतिथि, त्यसैगरी सम्पूर्ण अतिथिगणहरू, उपस्थित तपाईँ सम्पूर्ण चिर अपरिचित महानुभावहरूमा मंगोल नेसनल अर्गनाइजेसन ऐतिहासिक पाँचौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मंगोल मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मंगोल। जसरी संसारको इतिहासमा करिब करिब सन् 1898मा एउटा उपन्यासकारले एउटा उपन्यास लेखेको थियो, त्यो टिटोन नाम लेखेर अथवा टिटोन नाम परिकल्पना गरेर एउटा महासागरभित्र 3000 यात्रु अट्ने पानी जहाज दुर्घटनाको परिकल्पना सहित 1898मा उनले कल्पना सहित एउटा उपन्यास लेख्दा यो संसारको सबै मान्छेहरू आश्चर्यचकित बनेका थिए। संसारमा यस्तो घटना पनि हुन सक्छ र जुन 3000 मान्छे अट्ने पानी जहाज संसारमा निर्माण नै भएको थिएन, तर घटना त्यस्तो भइदिँदो रहेछ। यो संसारमा विज्ञानले भनेको छ अपरिवर्तनीय कुरा केही पनि छैन, जो अपरिवर्तनीय बन्न खोज्छ त्यो आफ्नो अस्तित्व गुमाउन पुग्छ भनेर विज्ञानले प्रमाणित गरेको छ र वैज्ञानिकहरूले भनेको छ। त्यसै अनुरूप सन् 1898मा लेखिएको त्यो उपन्यासभित्रको कथा जस्तै सन् 1912मा आएर एउटा एटलान्टिक महासागरभित्र संसारकै निमित्त एउटा चाहिँ अप्रिय घटना स्वरूप 3000 यात्रु बोक्ने एउटा पानी जहाज दुर्घटना भयो र त्यो पानी जहाज दुर्घटनाको कथा व्यथा समेटिएर संसारमा चर्चित एउटा टाइटेनिक मुभी तपाईँ हाम्रो बिचमा आयो, जसलाई हामीले बार बार हेऱ्यौँ। घटना त्यसै गरी दोहोरियो। यो देशमा डाक्टर गोपाल गुरुङले मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट श्रद्धेय युग पुरुष डाक्टर गोपाल गुरुङले आजभन्दा करिब करिब 5 दशक अगाडि बोल्नुभए अनुरूप नै यो देशमा स्थानीय सरकार र सङ्घीयता अनुरूप एक वर्ष अगाडि यो देशमा स्थानीय सरकारहरूको निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचन सम्पन्न भइरहँदाखेरि डाक्टर गोपाल गुरुङले 5 दशक अगाडि बोल्नुभएको थियो र भन्नुभएको थियो, यो देशमा राजनीतिको नाममा हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई कहिले एमालेको नाममा, कहिले कङ्ग्रेसको नाममा, कहिले माओवादीको नाममा टुटफुट गरेर डिभाइड एन्ड रुलको नीति अपनाउँदै हामीलाई हाम्रो आफ्नै दाजुभाइको बिचमा चाहिँ फुटाएर हामीलाई अन्त्य गराउने चेष्टा भइरहेको छ। त्यसकारणले हामी यसलाई बुझ्नुपर्छ भनेर डाक्टर गोपाल गुरुङले आजभन्दा 5 दशक अगाडि भनिसक्नु भएको थियो। त्यो घटना हामीले प्रत्यक्ष रूपमा देख्यौँ। गत स्थानीय निर्वाचनमा देशभरिमा कहीँ पनि कुनै पनि अप्रिय घटना घटेन। यही दोलखा जिल्लामा एउटा घटना घट्यो। स्थानीय निर्वाचन ताका एमाले र माओवादीको नाममा हान्ने बेलामा कसले हान्यो? माओवादीले हान्यो। कसलाई मार्यो? एमाले मार्यो। हेर्दाखेरि हामीलाई एउटा खालको भावना आयो, एउटा माओवादीको कार्यकर्ताले एमालेको कार्यकर्ता मार्यो, अब एमाले बचाउनको निमित्त सबै एमालेको कार्यकर्ता दोलखा जिल्ला केन्द्रित हुनुपर्छ भनेर हाम्रो समुदायका मान्छेहरू र अघि भर्खर पूर्ववक्ता मित्रले भन्नुभएका जस्तै टोले गुन्डाहरूलाई दोलखा केन्द्रित गराइयो र त्यति बेला हान्ने बेलामा नाम लिगियो माओवादी र एमालेको, एउटा मङ्गोलले हानेर मङ्गोललाई मारियो। देख्नुभयो करिब एक वर्ष पछाडि हान्ने बेलामा न ओलीले हान्यो, न दाहाल मर्यो, न भट्टराईले हान्यो, न देउवा मर्यो। हान्ने बेलामा मङ्गोल र मर्ने बेलामा पनि मङ्गोल नै भएको इतिहास यही दोलखा जिल्लामा घटना घट्न पुग्यो। यो घटनालाई अब तपाईँ हामी साक्षी बनेर हाम्रो आउने भावी सन्ततिको निमित्त अझै पनि हामी यस्तै घटनाहरूको पछाडि दगुर्ने हो कि डाक्टर गोपाल गुरुङले देखाइदिनु भएको दर्शन र सिद्धान्त अनुरूप हाम्रो तोडिएको भावनाहरू जोड्दै जाने भन्ने कुरा तपाईँ हामी माथि निहित छ। करिब 10 वर्षको कठिन युद्धमा तपाईँ हाम्रै समुदायका तामाङ, राई, लिम्बू, गुरुङ, मगर, शेर्पाहरूले मरी मरी लडाइँ लडेर यो देशको मन्त्री प्रधानमन्त्री बनाउने बेलामा मरी मरी लडाइँ लडेर प्रचण्ड बाबुरामहरूलाई यो देशको मन्त्री प्रधानमन्त्री बनाउने अथवा त्यो उच्च ओहदामा आसीन बनाउनको निमित्त हामी योग्य भयौँ। तर 10 वर्ष युद्ध लडेर त्यो उच्च ओहदामा पुर्याएका यो देशका मन्त्री प्रधानमन्त्रीहरूले 4-4 वर्षमा संविधान निर्माण गर्न नसकेर यो देशको सत्ता चाहिँ कर्मचारीहरूलाई सुम्पिँदाखेरि कसरी यो देशका प्रचण्ड बाबुरामहरू चाहिँ यिनीहरू चाहिँ योग्य भयो भन्ने कुरा अब तपाईँ हामीले प्रश्न गर्नुपर्ने स्थिति सिर्जना भइसकेको छ। त्यति मात्रै होइन, गोपाल गुरुङले जति बेला एमाले पार्टीले यो देशमा एउटा खालको बहुमत ल्याएर सरकार निर्माण गर्दै थियो अथवा यो देशमा एमाले भन्ने पार्टी चाहिँ दुई भागमा विभाजित हुने बेलामा भनिदिनु भएको थियो, अहिले यो देशमा एमाले अब एमाले फुटेर गइसके पछाडि अब यो एमाले एमाले रहेन, यो बिमाले भइसक्यो भनेर त्यति बेलै उद्घोष गर्नुभएको थियो। तर हामी हाम्रो समुदायका केही थोरै पद र पैसामा बिक्ने हाम्रै अनुहारका पढन्ते मूर्खहरूको कारणले गर्दा हामीलाई अझै पनि बाहुन र छेत्रीको हली बनाउनको निमित्त लागि पर्ने यो देशका धमिराहरूले अहिले पछिल्लो समयमा गएर तपाईँले देखिहाल्नुभयो, यति बेला कम्युनिस्टको नाममा एमाले र माओवादी दुईजना गठबन्धन गरेर नेपालको राजनीतिमा एउटा यस्तो खालको अप्रत्याशित घटना घटायो। यसले एउटा कुरा के प्रश्न पारिसक्यो भने गोपाल गुरुङले भन्नुभयो जस्तै जसरी उहाँले यो देशको राजनैतिक लडाइँ अन्ततोगत्तो अमेरिकाको जस्तै दुईवटा राजनैतिक दलमा गएर केन्द्रित हुन्छ, यो देशको 80% बहुसंख्यक अहिन्दु मूलवासी मङ्गोलहरूको निमित्त मंगोल नेसनल अर्गनाइजेसन र अल्पसंख्यक 20% हिन्दू आर्य शरणार्थी बाहुन र क्षेत्रीहरूको निमित्त एउटा सङ्गठन गरेर दुईवटा राजनीतिक दलको बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ भनेर भन्नुभएको थियो। त्यो भन्दाखेरि हामीलाई लागेको थिएन यो घटना अथवा त्यस्तो परिस्थिति निर्माण हुन्छ जस्तो हामीलाई कति पनि लागेको थिएन। तर यति बेला कम्युनिस्ट मात्रै एक ठाउँमा होइन, नेपाली कङ्ग्रेसका उच्च ओहदामा बस्ने वरिष्ठ नेता भनाउँदाहरूले पनि उद्घोष गरिसकेको छ, सरकार तपाईँहरू कम्युनिस्ट सिद्धान्तलाई माने तापनि, हामीले साम्यवाद नीति अपनाए पनि यदि यो देशमा समुदायको राजनीति अगाडि बढेको खण्डमा हामी तपाईँहरूको माझमा छौँ, हामी पनि तपाईँहरूको साथमा छौँ भनेर उनले उद्घोष गरेर मंगोल नेसनल अर्गनाइजेसनको गतिविधिलाई रोक्ने चेष्टा गरिसकेको कुरा तपाईँहरूलाई जगजाहेर नै छ। तपाईँले देख्नुभयो मंगोल नेसनल अर्गनाइजेसनभित्र सैद्धान्तिक विचलनको नाममा केही फटाहरूलाई प्रयोग गरेर हामीलाई फुटाउँदै उनीहरू एकजुट भएर एकातिर गएर जुट्ने एउटा परिस्थितिहरू निर्माण गर्न थाल्यो। हामीले यही उद्घोष गर्यौँ, बाहुन छेत्रीले भित्रभित्रै भन्छ हामी फुट्नु हुँदैन, जुट्नुपर्छ भनेर भन्दै आउँछ, तर हामीले सार्वजनिक रूपमा भन्दै आइरहेका छौँ हामी अब फुट्नु हुँदैन। अब हाम्रो फुटाइले बाहुन र छेत्रीलाई प्रश्रय पुग्छ र हामीले हाम्रो शत्रुहरू देखिने शत्रुभन्दा नदेखिने शत्रुसँग जुझ्नको निमित्त निकै धेरै सङ्घर्ष गर्नुपर्ने परिस्थितिहरू सिर्जना भएको छ। मंगोल नेसनल अर्गनाइजेसनको गतिविधिलाई यो 3 नम्बर प्रदेश बेसमा रोक्नको निमित्त विभिन्न षड्यन्त्रहरू फ्याँकिएको छ। त्यो षड्यन्त्रलाई तपाईँ हाम्रो यो देखिने आँखाले कृत्रिम चिजहरू मात्रै देखिन्छ, त्यो षड्यन्त्रहरू देखिन सकिँदैन, त्यो षड्यन्त्र देखाउन पनि सक्दैनन् उनीहरूले। त्यो अनसिन बनाएर त्यो षड्यन्त्रले हामीलाई जहिले पनि तल दब्याउने कामहरू मात्रै गरिरहेको छ। पूर्ववक्ता मित्रले पनि भनिसक्नुभयो, मंगोल नेसनल अर्गनाइजेसनको प्रथम नुवाकोट जिल्ला अधिवेशन कार्यक्रम रोक्नको निमित्त प्रशासन जोड तोडले लाग्यो र त्यति बेला सहमतिको नाममा, सम्झौताको नाममा घुँडा टेकाएर सम्झौता गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढ्न नदिने एउटा कागज बनाउने उनीहरूले सम्झौताको एउटा चाहिँ पोइन्ट लिएर आएको थियो, एउटा सम्झौताको बुँदा उसले उल्लेख गरेको थियो। त्यति नै बेला तपाईँ हाम्रै बिचमा हुनुहुन्छ, त्यति बेलाको मंगोल नेसनल अर्गनाइजेसन प्रथम नुवाकोट जिल्ला अधिवेशन मूल आयोजक सभाका संयोजक लाक्पा तामाङज्यू, प्रेम श्रेष्ठज्यू पनि यहीँ हुनुहुन्छ। हामी तिनजना करिब करिब 28-30 घन्टा प्रहरी हिरासतभित्र बस्दा इन्सपेक्टरभन्दा माथिल्लो लेभलको सिडिओसम्म हामी करिब करिब 5 पटक बहस गऱ्यौँ, तर्क गऱ्यौँ। उसले जहिले पनि त्यही भन्छ, सम्झौता गर, तिमीहरू निस्केर जाऊ, मङ्गोलहरूको अभियान अब गर्दैनौ भनेर सिग्नेचर गर्यो भने तिमीहरू निस्केर जाऊ, होइन भने समातेर लगेर भित्र कोच भनेर एउटा चाहिँ कैदीलाई जस्तो, एउटा अपराधीलाई जस्तो, एउटा चाहिँ बलात्कारीलाई जस्तो व्यवहार उसले गर्यो। हामीले त्यति बेला नै भन्यौँ, हामी त्यत्तिकै ढल्ने, त्यत्तिकै चाहिँ हिचकिचाउने, त्यत्तिकै बिच्किने, त्यत्तिकै आत्तिने कार्यकर्ता होइनौँ। मैले भने मंगोल नेसनल अर्गनाइजेसनभित्र रिन्छेन दोर्जे तामाङ डाक्टर गोपाल गुरुङको हात समातेर नेपालको सुदूर पूर्व ताप्लेजुङदेखि लिएर नेपालको मध्यपश्चिम रुकुम जिल्लामा पुगेको यो हातहरू हो, यो शरीरहरू हो, तिम्रो यो थोरै थोरै हप्काइले हप्किने शरीर होइन भनेर हामीले त्यति बेला उसलाई बताइदिएकै थियौँ। त्यो बताए पछाडि गएर सिडिओ र एसपीले अनुहारमा हेरेर, हाम्रो अनुहारमा हेरेर बहस गर्न सक्ने स्थिति नभइसके पछाडि अन्तत्वगत इन्सपेक्टर लेभलबाट सम्झौता नगराइकन हामीलाई हाम्रो विवरण लिएर उसले चाहिँ छोड्ने क्रमहरू गर्यो। त्यो विवरण उसले गर्ने क्रममा मार्क जुकरबर्ग जसले फेसबुकको प्रतिपादन गर्यो, उनले पनि अहिलेसम्म फेसबुकको आइडी र पासपोर्ट माग्ने हैसियत उसले समेत अहिलेसम्म राखेको छैन। तर हामीलाई तपाईँले प्रयोग गर्ने फेसबुकको इमेल आइडी र पासपोर्ट, त्यहाँबाट तपाईँले प्रयोग गर्ने इमेलको आइडी र पासपोर्ट, तपाईँको फोन नम्बर, तपाईँको मोबाइलमा डायल भएको dial call, receive call, miss call, तपाईँले गर्नुभएको ब्लक कल, तपाईँको फोनमा मेमोरी भएर बसेको सबै फोनहरू चाहिन्छ भनेर उसले सबै कुरा लिन खोज्यो। हामीले भन्यौँ यदि यो देशमा लोकतन्त्र आएको हो भने लोकतान्त्रिक मुलुकमा यो खालको जङ्गली राज चलाउने चेष्टा गर्नुभयो भने त्यसले हामीलाई फाइदा हुन्छ, तपाईँहरूलाई घाटा हुन्छ। यति बेला तपाईँले हामीलाई भित्र राखेर देख्नु भएको होला, यो कार्यकर्ताहरू तर्सिन्छ, डराउँछ। डाक्टर गोपाल गुरुङको कार्यकर्ताहरू त्यति स्थिर कार्यकर्ता छैनन्, यिनीहरूलाई तर्साएपछि तर्सिन्छ भन्ने होला। हामीलाई तपाईँले जति दिन राख्नुहुन्छ हाम्रो यात्राहरू त्यति नै फराकिलो भएर अगाडि बढ्छ। हाम्रो यात्रामा अझ हामीले चाहिँ चुस्त दुरुस्त भएर अगाडि बढ्ने त्यो खालको हैसियत र त्यो खालको उत्साह हामीमा आउँछ भनेर भनिसके पछाडि बाध्य भएर करिब 28-30 घन्टाको अन्तराल पश्चात निकाल्न बाध्य भएको परिस्थितिहरू तपाईँहरूको बिचमा जगजाहेर गरेँ। समयको पाबन्दीलाई पनि मध्यनजर गर्नुपर्ने भएको कारणले गर्दा सँगसँगै मेरो आफ्नो व्यक्तिगत जीवनमा पनि दोलखा जिल्ला विभिन्न कारणहरूले गर्दाखेरि एउटा खालको चाहिँ सम्बन्ध रहन गयो। यो सम्बन्ध पनि चिरकालसम्म रहोस् र रहिरहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको जो हिजोको बन्द सत्रबाट निर्वाचित भएर घोषणा भएको निर्वाचित पदाधिकारी हुनुहुन्छ निमा घिसिङको अध्यक्षतामा करिब 30-31 सदस्यीय चाहिँ जिल्ला सभा दोलखा गठन भएको छ। यो जिल्ला सभाले आफ्नो कार्यकाल चाहिँ सफलतापूर्वक सम्पन्न गर्न सकोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको बिचबाट यति बेला जय मङ्गलको स्यालुटसहित ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय मङ्गल।